दर्शकवृन्द सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा म तपाईहरुलाई जुन नेपाल सरकारले 2078 सालमा 12औं राष्ट्रिय जनगणना गर्न गइरहेको छ र त्यो जनगणनाको लागि 2077 साल माघको 10-11 गते अनलाइन फारम ओपन गरिएको थियो र त्यो फारम चाहिँ 60 दिनको लागि लागू हुने गरी चैत 11 गतेसम्म त्यो फर्म भर्ने म्याद रहेको थियो र त्यो फर्म धेरैजनाले भर्नुभयो होला सायद। र त्यो फर्म भरिसकेपछि जुन काम गर्ने हाम्रो अब सुपरिवेक्षक र गणकको लागि त्यहाँ खुलाइएको थियो र त्यो जुन उम्मेदवारको लागि विज्ञापन खुलाइएको थियो त्यो विज्ञापन भन्दा त पक्कै पनि धेरैजनाले फर्म भर्नुभएको छ र त्यसमा अब केन्द्रीय तथ्याङ्क विभागले नै सर्टलिस्टिङ गरिदिन्छ र त्यो सर्टलिस्टिङ गर्दाखेरि के के कुरालाई प्राथमिकतामा राख्छ भन्दाखेरि नि अब जस्तो त्यहाँको लोकल भाषाहरू बुझ्ने, त्यहाँको भौगोलिक क्षेत्रको ज्ञान भएको र सकेसम्म तथ्याङ्क विषयमै अध्ययन गरेको विद्यार्थी र त्यो भन्दा अगाडि पनि विभिन्न कार्यमा संलग्न यस्तै तथ्याङ्क सङ्कलन सम्बन्धी कार्यमा संलग्न भएको व्यक्तिलाई विशेष प्राथमिकतामा राखिनेछ। अब सपोज फर्म भरेर उम्मेदवार नै अब अथवा त्यहाँ काम गर्ने कर्मचारी नै पुगेन भने त जसै पनि सिलेक्ट गर्नु पर्यो र यदि चाहिए भन्दा धेरै सिलेक्ट भयो भने चाहिँ त्यति बेला त्यो कुरालाई प्राथमिकतामा राखेर सर्टलिस्टिङ गर्छ तथ्याङ्क विभागले। र कसरी हेर्ने यो सुपरिवेक्षकको रिजल्ट हिजो चैत 20 गते आउट भइसकेको छ र अब वैशाख 15 गते गणकको पनि रिजल्ट हुन्छ। ओके, र त्यो रिजल्ट कसरी हेर्ने भनेर म तपाईहरुलाई सिकाउँदैछु। त्यसको लागि क्रोम ब्राउजर अथवा केही ओपन गर्नुहोस् र त्यो ओपन गरिसकेपछि तपाईहरु censushrms.cbs.govnp भनेको जनगणना जनशक्ति व्यवस्थापन प्रणाली, यो 78 सालको जनगणना व्यवस्थापनका लागि बनाइएको यो टेम्पोररी वेबसाइट हो र यो वेबसाइट तपाईहरुले ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईहरुले यो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ राइट साइडमा हेर्न सक्नुहुन्छ सर्टलिस्टको नामावली भनेर दिएको छ र यो सर्टलिस्टको नामावलीमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरुले राष्ट्रिय जनगणना 2078 को सर्टलिस्ट भएका सुपरिवेक्षकहरूको नामावली भनेर दिएको छ। यहाँ अब आफ्नो जिल्ला कहाँबाट भर्नुभएको हो त्यो अनुसार तपाईहरुले सिलेक्ट गर्नुहोस्। मैले अहिले स्याङ्जा जिल्ला सिलेक्ट गरेँ र यो स्याङ्जा जिल्ला सिलेक्ट गरिसकेपछि यो जुन स्याङ्जा जिल्लाबाट सर्टलिस्टिङमा परेका जुन सुपरिवेक्षकहरू हुनुहुन्छ उहाँहरूको नामावली चाहिँ यहाँ ओपन हुँदैछ र यो ओपन भइसकेपछि तपाईहरुले यो सबमिसन नम्बर पनि दिएको छ, नाम पनि दिएको छ। अब नाम कहिलेकाहीँ सेम सेम पऱ्यो भने चाहिँ सबमिसन नम्बरबाट तपाईहरुले कन्फर्म गर्न सक्नुहुन्छ र आफ्नो लोकल लेभलबाट पनि थाहा हुन्छ। जनरली एउटै लोकल लेभलमा दुईवटा सेम सेम नाम खासै हुँदैन, भइहाल्यो भने पनि सबमिसन नम्बरबाट आफ्नो लिस्टिङ भएछ कि नै तपाईहरुले हेर्न सक्नुहुन्छ। र अब यो नाम हेरिसकेपछि तपाईहरुले हैन अब के के यसपछि के गर्ने फर्दर भन्दाखेरि अब जुन राष्ट्रिय प्रत्येक जिल्लामा जनगणना कार्यालयहरू खोलिएको छ त्यो कार्यालयहरूमा तपाईहरुले सम्पर्क गर्नुपर्ने हुन्छ यो लिस्टिङ भएको व्यक्तिहरूले र त्यहाँ सम्पर्क गरिसकेपछि त्यही अनुसार तपाईहरुलाई तालिम लिने अनि त्यसपछि अब कार्डहरू वितरण गर्ने अनि कार्यक्रमको लागि अब पछि जुन कहिले त भन्दाखेरि यहाँ तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ 25 जेठदेखि 8 असारसम्म जुन जनगणना हुँदैछ त्यसको लागि अनि तपाईहरुले तयारी गर्दै जानुपर्ने हुन्छ र त्यसको लागि तपाईहरुले सम्पर्क गर्नुपर्ने हुन्छ जिल्ला जनगणना कार्यालयमा। ओके, र यसरी तपाईहरुले जुन सुपरिवेक्षकको रिजल्ट छ त्यसलाई हेर्न सक्नुहुन्छ। Okay, thank you.